हामी देख्न सक्छौँ हजारौँको उपस्थिति रहेको छ असोक दर्जीको घर। असोक दर्जीको घरतर्फ गइरहेका छौँ हामी। यो बेलामा देख्न सक्छौँ एकदमै हजारौँको उपस्थिति छ यो बेलामा। देख्न सक्छौँ हामी, तपाईँलाई देखाइरहेका छौँ यो दृश्य, र्यालीको दृश्य हो यो। बिस्तारै देख्न सक्नुहुन्छ हामी यो दृश्य देखाइरहँदा यो
हामी यो बेलामा अशोकको फ्यानहरू एकदमै धेरै हुनुहुन्छ। हेरौँ, यो एकदमै ऐतिहासिक क्षण रहेको छ। हामीले पटक पटक तपाईँलाई देखाइरहेका थियौँ अशोक बाबुको भिडियोहरू। धेरैजनाले धेरै भयो अशोक भनिरहनु भएको थियो, तर पनि यो दृश्य देखाइरहँदा एकदमै हामीलाई गर्व महसुस भइरहेको छ। यो बेलामा हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यो बेला देखिरहेका छौँ हामी गाडीमा हुनुहुन्छ शङ्करपुरा तोके, डिजे रूपक, त्यसै गरी दीपक असोक दर्जी, दीपक नेउपाने, धेरैको सङ्ख्यामा हुनुहुन्छ गाडीमा। हामी देखाइरहेका छौँ त्यो दृश्य तपाईँलाई। धेरैजना हुनुहुन्छ गाडीमा, हामी देख्न सक्छौँ गाडी एकदमै सजी सजावट छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ यहाँ। देख्न सक्छौँ एकदमै लगभग 1 किलोमिटरको हाराहारीमा र्याली रहेको छ। यो ऐतिहासिक क्षण, ऐतिहासिक घर हेर्न जाने सबैलाई रहर भएको छ। देख्न सक्छौँ यहाँ हामी ट्राफिकलाई पनि चुनौती दिँदै सवारीमा चढेर हिँडिरहनु भएको पनि देखिरहेका छौँ। यो एकदमै ऐतिहासिक क्षण भएकोले निकै नै सबैजनालाई उत्सुक भइरहेको छ। सबैजना उत्सुकताले भरिरहनु भएको छ। यो र्याली देखाइरहेका छौँ हामी तपाईँलाई। हामी अशोकको लगभग घर नजिकै आएका छौँ, यहाँदेखि 1 किलोमिटरको दूरीमा छ। यो बेला हामी देख्न सक्छौँ निकै नै अशोकको घर जानका लागि धेरैभन्दा धेरैको उपस्थिति रहिरहेको छ। हामी देख्छौँ यो बेलामा गाडीलाई थोरै स्लो गरेर यसलाई कटाएर हामी साइड साइडबाट जानुपर्छ है। ल, निकै नै इतिहास रचिरहेका बालगायक असोक दर्जीको यो घर हस्तान्तरण कार्यक्रम पनि एउटा ऐतिहासिक बनेको छ। हामी यो देखाइरहेका छौँ तपाईँलाई। एकदमै धेरैभन्दा धेरै लगभग 1 किलोमिटरको हाराहारीमा र्यालीसहित उनको घर हस्तान्तरण भइरहेको छ। हामी यो देखाइरहेका छौँ तपाईँलाई। यति बेला अफिसियल फोटोग्राफरमा हुनुहुन्छ फोटोल्यान्ड स्टुडियोका हाम्रा सरोज श्रेष्ठजी, उहाँ पनि आइरहनु भएको छ। यो जुन ऐतिहासिक कुरालाई क्यामेरामा कैद गर्नको लागि हामी देखिरहेका छौँ। अफिसियल फोटोग्राफर हुनुहुन्छ फोटोल्यान्ड स्टुडियोका वडा कार्यालय रहेको छ यो। हामी देखाउँछौँ तपाईँलाई यो दृश्य। धेरैभन्दा धेरै देख्न सक्छौँ हामी, एकदमै बाक्लो सङ्ख्यामा उपस्थित रहेको छ। यो दृश्य देखाइरहँदा गाडीमा धेरैजना हुनुहुन्छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। दमकको भालुखोडी भन्ने स्थान हिजो भर्खरै अशोक भुइँ भुइँमा बाटो बाटोमा गाएर हिँड्ने गर्थे। यो बेलामा एकदमै अशोकका धेरै शुभचिन्तकहरू अशोकको घर हेर्नुको लागि गइरहनु भएको छ। हामी देख्न सक्छौँ निकै नै लामो र्याली रहेको छ यो। धेरैभन्दा धेरै शुभचिन्तक हुनुहुन्छ यो बेलामा। अशोकलाई युट्युब मार्फत, फेसबुक मार्फत हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू अशोकको आवाज सुनेर मन पराएर यति बेला घरैसम्म अशोकको परिवारलाई पुर्याउन चाहनुभएको छ उहाँहरूले। हामी देखाइरहेका छौँ तपाईँलाई यो दृश्य। यो भदौको गर्मी नभनिकन धेरैभन्दा धेरै दर्शकहरू यो बेलामा देख्न सक्छौँ हामी। निकै नै गर्मी घामसँग छ। अशोकको प्रोग्राम सुरु हुनुभन्दा अगाडि ठुलो पानी पनि परेको थियो। अहिले फेरि एकदमै खरो घाम लागिरहेको अवस्था छ। धेरैभन्दा धेरै दर्शकहरू, अशोकका शुभचिन्तकहरू अशोकको घरतर्फ गइरहनु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य, हेर्न सक्नुहुनेछ। निकै नै लामो लाइन छ, हामी देखाइरहेका छौँ तपाईँलाई यो एकदमै रमणीय स्थल। हामी अशोकको घरको केही नजिक आएका छौँ, हामी देख्न सक्छौँ यो बेलामा हजारौँको सङ्ख्यामा हुनुहुन्छ। धेरैभन्दा धेरै दर्शकहरू यो बेलामा आफू आफूले खिचिरहनु भएको छ, एकदमै खुसी हुनुहुन्छ। देख्न सक्छौँ हामी एकदमै लामो लाइन छ, लगभग एक किलोमिटर छ। हामी देखिरहेका छौँ यो तपाईँलाई यो दृश्य देखाइरहेका छौँ डिएमके अफिसियल मार्फत। हामी पनि एकदमै अप्ठ्यारो गरी यो दृश्य कैद गरिरहेका छौँ। हाम्रो एकदमै भगवानहरू हुनुहुन्छ गाडीमा देखिरहेका छौँ। एकदमै रमाइलो अवसर छ यो बेलामा। देख्न सक्छौँ धेरैभन्दा धेरै युवा साथीहरूको पनि यहाँनिर रहेको छ। हामी देख्छौँ अशोकको गाडीलाई हामी फेरि पनि अलिकति अगाडि आएका छौँ। आदरणीय दर्शक, यति बेला देखिरहेका छौँ हामी। अब लाइन कति छ भन्ने हामी तपाईँलाई देखाउँछौँ। यो बेलामा एकदम सजी सजावट छ गाडी, देखिरहेका छौँ यो दृश्य हामीले डिएमके अफिसियल मार्फत हेरिरहनु भएको छ। हेर्नुहुन्छ त एकदमै धेरैभन्दा धेरै दर्शकको सहभागिता रहेको छ। यो देख्न सक्छौँ यो बेलामा हामी धेरैभन्दा धेरै एकदमै सिटी रिक्सा रिजर्भ गरेर आउनुभएको छ, कोही कोही टेम्पोमा आइरहनु भएको छ, आफ्नो सवारी साधन लिएर सबैजना स्वतःस्फूर्त रूपमा यो र्यालीमा सहभागी हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी असोक दर्जीको यो ऐतिहासिक कार्य जुन हामीले धेरै अगाडिदेखि तपाईँलाई देखाउँदै आएका थियौँ, यो दृश्य देखाउन पाउँदा डिएमके अफिसियल पनि एकदमै खुसी भएको अनुभव गरिरहेको छ। कुनै बेला हामीले अशोकको घरमा सोलर लगाइरहँदा यति सोचेका थिएनौँ योसम्म स्थितिसम्म आउँछ भनेर, तर हामी असाध्यै खुसी भएका छौँ यो बेलामा। एकदमै सपनाभन्दा बाहिरको कुरा पुरा भएको छ असोक दर्जीको यो बेलामा। हामीले पनि सपना देख्ने गर्छौँ राम्रो कुराको, तर हामी एकदमै अझै पनि एकदमै लामो लाइन रहेको छ। धेरैभन्दा धेरै सवारी साधनहरू यो बाटोबाट भित्र प्रवेश गरिसकेका छन्, जुन हामीले तपाईँलाई पटक पटक आउने बाटो पनि देखाएका थियौँ। अझै गाडी सकिएको छैन। हिजो यही बाटोहरूमा अशोक गाउने गर्थे, त्यो बेलामा कसैले वास्ता गरेको थिएन, तर समय संजोग यस्तो मिलिदियो, उनी आज यति प्रख्यात भएका छन्, यति चिनिएका छन्, उनलाई सबैले मन पराएका छन्। अशोकको स्वर एकदमै मिठो मानेका छन्। देख्न सक्छौँ हामी एकदमै अझै पनि गाडीहरू आइरहेको छ, देख्न सक्छौँ सिटी रिक्सा धेरैभन्दा धेरै श्रोताहरू दर्शकहरू यो अवसरमा सहभागी भइरहनु भएको छ। हामी अन्त्यसम्म देखाउने प्रयासमा छौँ तपाईँलाई। यति बेला अशोकको घरै छिमेकीहरू पनि एकदमै राम्रो तरिकाले हेरिरहनु भएको छ, खिचिरहनु भएको छ। यो बेलामा देख्न सक्छौँ हामी, देख्न सक्छौँ यो बेलामा ट्राफिक जाम भएको छ। यो कहिल्यै नकुद्ने सडक, गाडी नै नकुद्ने सडक, बिरलै रूपमा गाडीहरू कुद्ने गर्थे यो सडकमा। आज ट्राफिक जाम भएको छ यही सडकमा, जसको कारण बनेका छन् असोक दर्जी। अशोक दर्जीकै कारण आज ट्राफिक जाम भएको छ। हामी देखिरहेका छौँ यो दृश्य तपाईँलाई। धेरैभन्दा धेरै यहाँनिर स्कुलका भाइ बहिनीहरू छन्। असोक दर्जी देख्न सक्छौँ यो बेलामा र्याली, सिटी रिक्साको र्याली, गाडीको र्याली, चिल्ला कारको र्याली अशोकको घरमा गइरहेका छन्। यति बेला एकदमै रमाइलो र रमणीय स्थल रहेको छ यो। देख्न सक्छौँ हामी तपाईँलाई यो बेलामा देखाइरहेका छौँ यो दृश्य। मेरो साथी यो बेलामा हामी देखाइरहेका छौँ यो दृश्य। जाम भएको छ यति बेला अशोकको घरै नजिक। एकदमै राम्रो दृश्य देखाइरहेका छौँ तपाईँलाई। गाडी केही रोकिएको छ त्यहाँनिर, हुनसक्छ त्यहाँभन्दा अगाडि केही समस्या, तर उनको घरै अगाडिसम्म गाडी जान्छ हामीलाई थाहा भएको छ यो कुरा। यो बिरलै रूपमा गाडी कुद्ने यो सडकमा आज जाम भएको छ, जसको कारण बनेका छन् असोक दर्जी।
असोक दर्जीका कारण उनको घर जाने बाटो जाम भएको छ। यति बेला हामी देख्न सक्छौँ उनको चर्चा यति भएको छ यो बेलामा देश विदेशबाट धेरै सहयोग पाएपछि उनको घर बनेको छ। यो बेलामा एकदमै आकर्षक घर बनेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। ट्राफिक जाम गर्न सफल, आफ्नै घर अगाडि ट्राफिक जाम गर्न सफल असोक दर्जी। हेर्नुहोस् यो दृश्यमा हामी देखाइरहेका छौँ। उनी यति सेलिब्रेटी बनेका छन् अहिले पछिल्लोचोटि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। देख्न सक्छौँ हामी यो बेलामा।
धेरै साथीहरूले योगदान धेरै कुराहरू आए मिडियामा, तथापि के हो वास्तवमा सबैले जान्नु
यो बेला हामी देख्न सक्छौँ हामी अशोकको बहिनी कान्छी बहिनी, के छ कान्छी, ठिक छ? कान्छी गीत गाइदियो, ल गीत गाइदियो। ए दर्शक देख्न सक्छौँ हामी यति बेला धेरैभन्दा धेरै दर्शकहरूको उपस्थिति रहेको छ। युट्युबबाट हेरेर मजा लिइरहनु भएको थियो। अहिले धेरैभन्दा धेरै आउनुभएको छ। हामी देख्न सक्छौँ एकदमै धेरैभन्दा धेरै हजारौँको सङ्ख्यामा जति दर्शक हुनुहुन्थ्यो त्यति यहाँ उपस्थित हुनुभएको छ। हामी देख्न सक्छौँ यहाँ थोरै अलिकति वरतिरबाट हिँडेर जाने कार्यक्रम रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो र्याली ऐतिहासिक र्याली रहेको छ, जो असोक दर्जी निकै नै चर्चा कमाएर इतिहास रचिरहेका थिए युट्युब मार्फत। उनको यो घर हस्तान्तरणले पनि एक किसिमको इतिहास नै रचिरहेको छ। हामी देखिरहेका छौँ यो ऐतिहासिक क्षण देखाइरहेका छौँ। हिजो यही स्थानबाट खिच्दाखेरि धेरै केही थिएन, यहाँ धेरै मान्छेहरूको उपस्थिति रहेको थिएन। आज युट्युबबाट निकै नै चर्चा कमाइसके पछाडि अहिले हेर्न सक्छ हामी यहाँ हजारौँको सङ्ख्यामा अशोकको यो एकदमै रमणीय गाउँ रहेको छ, जुन हरियाली हिजो हामीले तपाईँलाई ड्रोन मार्फत पनि देखाएका थियौँ। हामीले पटक पटक अशोकको भिडियोहरू देखाइरहेका छौँ। यतिका धेरै दर्शक, यतिका धेरै श्रोता, यो दर्शकहरूको भिड, यति मान्छे उपस्थित हुनुभएको छ। यो एकदमै ऐतिहासिक क्षण रहेको छ। घर धेरै बनिए, सहयोग आएर घर धेरै बनियो, तर पनि यतिका धेरै उपस्थिति भएर हस्तान्तरण भएको भने यो पहिलो नै हो। यो एकदमै ऐतिहासिक क्षण रहेको छ। हामी यसलाई ऐतिहासिक नै भन्छौँ। पटक पटक अशोकले इतिहास रचिरहेका छन्। हरेक कुरामा उनले युट्युबमा पनि इतिहास रचिसकेका छन्। उनको घर पनि एउटा ऐतिहासिक बनिसकेको छ, जुन हामीले सोचेभन्दा धेरै राम्रो बनेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँबाट हामी देख्न सक्छौँ यति बेला धेरैभन्दा धेरै दर्शकको उपस्थिति रहेको छ। यो देखाइरहँदा यहाँनिर एकदमै धेरै हुनुहुन्छ। राखिएको छ गेटदेखि नै रेड कार्पेट राखिएको छ। त्यो गेट बनाइएको थियो, हामी त्यसलाई क्रस गरेर आयौँ किनभने धेरै बाक्लो उपस्थित रहेको छ। त्यहाँनिर धेरै भिड रहेको छ। धेरैभन्दा धेरै दर्शकहरू यो बेलामा हुनुहुन्छ। हामी देखिरहेका छौँ एकदमै यो ऐतिहासिक क्षण हामी देखाउन तपाईँलाई खोजिरहेका छौँ। यो दृश्य जुन असोक दर्जीको यो इतिहास रचिरहेको कार्यक्रम धेरैभन्दा धेरै देख्न सक्छौँ हामी। वरिपरि नै हुनुहुन्छ यो यति बेला बाक्लो उपस्थिति रहेको छ दर्शकको। जति कार्यक्रममा हुनुहुन्थ्यो हजारौँको सङ्ख्यामै हुनुहुन्छ यहाँ पनि। त्यति नै विभिन्न साधन अपनाएर कोही अटोमा कोही रिक्सामा आफ्नो साधन लिएर स्वतःस्फूर्त रूपमा यहाँसम्म आइपुग्नु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। बेला एकदमै खुसियाली भइरहेको छ, बेलुन फुटाउने कार्यक्रम भइरहेछ। स्वागत गर्नका लागि एकदमै धेरैभन्दा धेरैको उपस्थित रहेको छ। यो ऐतिहासिक क्षण हामीले तपाईँलाई देखाइरहेका छौँ डिएमके अफिसियल मार्फत। यो कुनै चान्चुने कुरा छैन। यो इतिहास रचेका अशोकले अर्को इतिहास रचिरहेका छन्। एकदमै हजारौँको सङ्ख्यामा हुनुहुन्छ यहाँ हामी देखिरहेका छौँ। धेरैभन्दा धेरै दर्शकहरू जो युट्युबमा हेरिरहनु भएको थियो भने आज प्रत्यक्ष अशोकको घर हेर्न आउनुभएको छ। हामी देखिरहेका छौँ एकदमै एकदमै ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ यहाँ धेरैभन्दा धेरै। हेर्न सक्छौँ विभिन्न सञ्चार माध्यममा धेरैजनाले खुसी व्यक्त पनि गरिरहनु भएको यो हामी देखाइरहेका छौँ तपाईँलाई। एकदमै धेरैजनाको बाक्लो सङ्ख्यामा हुनुहुन्छ, के वृद्ध के युवा हामी यति बेला देखिरहेका छौँ। के वृद्ध के युवा योचोटि इतिहास रचिरहेको छ। हामी पटक पटक तपाईँलाई यति बेला के वृद्ध के बालक के युवा सबैजना यो अवस्थासम्म आइपुग्दा धेरैभन्दा धेरैको उपस्थित रहेको छ, देखिरहेको छौँ। हामी सबैजना फोटो खिचिरहनु भएको छ। यो दृश्य एकदमै खुसीको दृश्य रहेको छ। देख्न सक्छौँ एकदमै बुढो बुढो हजुरआमाहरू हजुरबुवाहरू यहाँ आइरहनु भएको छ, हामी देखिरहेका छौँ। एकदमै यो ऐतिहासिक क्षणमा टेलिभिजनमा अशोकको गीत सायद चलिरहेको हामी देख्न सक्छौँ, तर फोटो रहेछ थोरै। हामी थोरै झ्यालबाट तपाईँलाई यो दृश्य देखाउँछौँ, के छ भित्र भन्ने कुरा हामी देखाइरहेका छौँ। एकदमै सोचेभन्दा धेरै राम्रो रहेको छ यो देखिरहेको छौँ हामी यो बेलामा।